यो भिडियो हेर्ने सम्पूर्ण अथवा यो वचन सुन्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई जय मसीह। आउनुहोस्, हामी परमेश्वरको वचन हेर्नेछौँ। पहिला कोरिन्थी 6 को 19 र 20 यहाँ हामी पढ्नेछौँ। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ र तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। हैन, यो शरीर जो छ पवित्र आत्माको मन्दिर हो र यसको हिसाब हामी परमेश्वरलाई दिनुपर्छ। त्यही भएर परमेश्वरको वचनले यहाँ भन्दछ कि तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, हैन, र जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? आज हेर्नुहोस्, हामी यो शरीरको द्वारा हामी के गर्दछौँ? पाप गर्दछौँ, हैन। धेरैजनाले यसो भन्दछन् कि हामीलाई पवित्र आत्मा मिलेकै छैन। तर हामी जुन दिन आफ्नो पापलाई अङ्गीकार गर्यौँ, जुन दिन हामी परमेश्वरलाई प्रभु भनेर स्वीकार गर्यौँ र आफ्नो पाप मान्यौँ, त्यही दिन हाम्रो के भयो? पाप माफ भयो र त्यही दिन हामीलाई पवित्र आत्मा मिल्यो भनेर प्रभुको वचनले भन्दछ, हैन। अनि तिमीहरू स्वयं आफ्नै होइनौ र मतलब यो आफ्नै होइनौ र तिमीहरू मोल तिरेर किनेका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर भनेर परमेश्वरको वचनले भन्दछ। यो शरीरमा हामीले के गर्नुपर्छ? परमेश्वरको महिमा गर्नुपर्छ, प्रभुको आराधना गर्नुपर्छ, हैन। त्यही भएर हामी मर्कुसको पुस्तकमा 4 को हामी 19 पढ्यौँ भने उहाँ यसरी लेखेको छ कि तिमीहरू संसारको चिन्ता फिक्री नगर, हैन। संसारको चिन्ता र फिक्रीले के गर्छ? परमेश्वरको वचनलाई के गर्छ? दबाइदिन्छ भनेर भन्दछ, हैन। त्यही भएर हामी संसारको चिन्ता फिक्री गर्नु हुँदैन र परमेश्वरको वचनमा हामी अगाडि बढ्नुपर्छ र यो शरीरलाई हामी धेरै जोगाएर राख्नुपर्छ। हरेक पापदेखि, हरेक परमेश्वरको जो खिलाफ छ, परमेश्वरले जो घृणा गर्नुहुन्छ, त्यो पापदेखि हामी यो शरीरलाई बचाएर राख्नुपर्छ। त्यही भएर प्रभुको वचनले भन्दछ कि तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो र यो मन्दिरमा को बास गर्दछ? पवित्र आत्मा बास गर्नुहुन्छ र यो शरीरमा हामी परमेश्वरको महिमा गर्नुपर्छ। होस् त, यो वचन सुन्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई जय मसीह र आफ्नो सल्लाह सुझाव दिनुहोला भन्दै यो वचनको द्वारा र यो वचन सुन्ने सम्पूर्ण।